स्वागत छ। आज हामी ट्रेडिङको एउटा महत्त्वपूर्ण तर कहिलेकाहीँ अलि अलमल हुने विषयमा कुरा गर्दैछौँ। यो बजारमा हुने रिट्रेसमेन्ट, मतलब मूल्य फिर्ता कस्तो हुन्छ, किन हुन्छ भन्ने बारे।
हो, यो रिट्रेसमेन्ट निकै महत्त्वपूर्ण छ।
हामीले हेरेको सामग्रीले पनि त्यही देखाउँछ। कहिलेकाहीँ एकदम छोटो रिट्रेसमेन्ट हुँदा राम्रो ट्रेड छुट्ने।
अनि कहिले चाहिँ यति गहिरो जान्छ कि उल्टै घाटा हुन्छ।
हो नि, त्यो ब्यालेन्स मिलाउन गाह्रो छ।
एकदम। यो रिट्रेसमेन्ट कस्तो हुन्छ भनेर अलिकति अनुमान गर्न सकियो भने नि ट्रेडमा छिर्ने बेला र त्यो अनावश्यक रिस्कबाट बच्न धेरै सजिलो हुन्छ।
नत्र त कि छिटो छिर्यो, स्टप लस खायो,
कि पर्खिँदा पर्खिँदै राम्रो मौका नै गुम्यो।
अनि सामग्रीको एउटा मुख्य आइडिया के रहेछ भने मूल्य प्राय एउटा फ्ल्याग लिमिट, एफएल भन्छौँ नि हामी।
एफएलबाट अर्को एफएलसम्म जान्छ।
अनि जब एउटा एफएललाई मूल्यले इन्गल्फ गर्छ, मतलब पुरै ढाक्छ, तब ट्रेडरहरूले त्यही इन्गल्फ भएको एफएलमा छिरेर अर्को एफएललाई टार्गेट बनाउँछन्, होइन त?
बिल्कुल, त्यो एउटा आधारभूत रणनीति भयो। र आज हाम्रो उद्देश्य पनि यही हो, यी स्रोतहरूको आधारमा रिट्रेसमेन्ट कहिले छोटो हुन्छ, कहिले चाहिँ गहिरो जान्छ, त्यो अवस्थाहरू बुझ्ने,
ताकि त्यो दुविधा अलिक कम होस्।
हो।
ल, त्यसो भए छोटो रिट्रेसमेन्टबाटै सुरु गरौँ न त। कहिले हुन्छ रे यो?
छोटो रिट्रेसमेन्टको सम्भावना चाहिँ कस्तो बेला बढ्छ भने जब त्यो स्ट्रक्चर अफ एन्ट्री, एसओई भन्छौँ नि, त्यो एउटा निश्चित टाइम जोन टिजी भित्र बन्छ।
ए, टिजी भित्र बन्नु पर्यो।
हो, र सँगसँगै अर्को कुरा के हुनु पर्यो भने त्यो एफएल इन्गल्फ हुँदा त्यसको डिसिजन पोइन्ट डिपी पनि सँगै इन्गल्फ भएको हुनुपर्छ।
ए, एसओई चाहिँ टिजी भित्र अनि एफएल र डिपी दुवै इन्गल्फ भएको बेला।
हो, यस्तो बेला मूल्य कतिसम्म फर्कन्छ त?
ठ्याक्कै।
धेरै तल जाँदैन?
त्यस्तो बेला हैन, धेरै गहिरो रिट्रेसमेन्ट आवश्यक पर्दैन। मूल्य भर्खरै इन्गल्फ भएको एफएलको स्वाप क्षेत्रसम्म मात्रै फर्कन सक्छ।
स्वाप जोन भनेको पहिलेको रेजिस्टेन्स सपोर्ट बन्ने जस्तो हो, वा उल्टो, इन्गल्फ भएपछि त्यो क्षेत्र नै एउटा बलियो आधार बन्छ। यसलाई प्राइस एक्सन पिए मानिन्छ।
अनि छिट्टै छिर्ने मौका मिल्ने भयो।
छिट्टै।
ल, यो त भयो राम्रो अवसरको कुरा, तर सधैँ यस्तो हुँदैन होला नि?
हुँदैन, गहिरो रिट्रेसमेन्ट हुने अवस्थाहरू पनि छन्।
सामग्रीले भनेको पहिलो अवस्था के हो त गहिरो हुने?
पहिलो अवस्था अघिको जस्तै सुनिन्छ, तर अलिकति फरक छ। यहाँ पनि एसओई त टिजी भित्रै हुन्छ।
ए, तर
अनि फरक के भने इङ्गल्फ हुने बेलामा एफएल मात्र इङ्गल्फ हुन्छ, त्यसको डिपी चाहिँ इङ्गल्फ हुँदैन।
ए, डिपी चाहिँ बाँकी रह्यो।
हो, यस्तो अवस्थामा स्रोतका अनुसार मूल्य अलि गहिरोसम्म फर्कन सक्छ, त्यो इङ्गल्फ नभएको डिपीसम्म नै पुग्न सक्छ।
बुझे। ल, अब दोस्रो अवस्था नि, यो चाहिँ एसओई टिजी बाहिर हुँदाको कुरा हो।
हो, यो अलि फरक छ। जब एसओई टिजी भित्र हुँदैन अथवा त्यहाँ पहिले टेस्ट नभएको अनमिटिगेटेड अर्डर युओ बाँकी छ भने यस्तो बेला चाहिँ हामीले प्राइस एक्सन पिए कन्फर्म हुनलाई एफएल र त्यसको डिपी दुवै इङ्गल्फ भएको कुर्नुपर्छ।
दुवै इन्गल्फ हुनु पर्यो?
दुवै। त्यो नभएसम्म पिए मानिँदैन। अनि यस्तो पिए बनिसकेपछि जुन रिट्रेसमेन्ट हुन्छ नि, त्यो चाहिँ निकै गहिरो हुन्छ। त्यो पिए बनाउने जुन एफएल थियो नि, हो, त्यहीँसम्म मूल्य फर्कन सक्छ।
ए हो र, यसलाई त रिभर्स ट्रेडिङ सेटअप पनि भन्न मिल्ने रहेछ।
हो, कहिलेकाहीँ मिल्छ, किनकि यसले ट्रेन्ड परिवर्तन हुन सक्ने सङ्केत गर्छ।
भनेपछि मुख्य कुरा एसओई टिजी बाहिर छ भने एफएल र डिपी दुवै इन्गल्फ नभई पिए मान्नु भएन।
एकदम सही, यो निकै महत्त्वपूर्ण कुरा हो।
ल, अब तेस्रो अवस्था, जहाँ धेरै अर्डरहरू एकै ठाउँमा थुप्रेको जस्तो देखिन्छ नि।
हो, हुन्छ त्यस्तो पनि, धेरै एफएलहरू एकै ठाउँमा।
त्यस्तोमा के हुन्छ?
जब धेरै एफएलहरू एकै ठाउँमा छन् र त्यसको बायाँतिर हेर्दा कुनै खास बलियो पुरानो एफएल छैन भने त्यो थुप्रोको सबैभन्दा अन्तिम एफएल इङ्गल्फ भएपछि मूल्यले गहिरो रिट्रेसमेन्ट गर्छ।
ए,
यो रिट्रेसमेन्टले ती सबै थुप्रिएका एफएलहरूको लागि एउटा सिङ स्वाप एफएल जस्तो बनाइदिन्छ, जुन पछि काम लाग्छ।
तर यसमा एउटा अपवाद पनि थियो जस्तो लाग्यो है।
हो, छ। यदि त्यो थुप्रिएको जोनमध्ये कुनै एउटा चाहिँ बायाँतिरबाट आएको बलियो पुरानो एफओएल हो भने नि, त्यस्तो बेला अन्तिम एफओएल इन्गल्फ भए पनि रिट्रेसमेन्ट चाहिँ त्यही पुरानो बायाँबाट आएको एफओएलको स्वाप एरियासम्म मात्रै हुन सक्छ, पुरै तल नझर्न पनि सक्छ।
ए, त्यो पुरानो एफआइएलले रोक्न सक्ने भयो।
हो, त्यसले सपोर्ट दिन सक्छ।
ल, अब चौथो र अन्तिम अवस्था, यसमा स्वीपको कुरा छ।
हो। यदि कुनै एफओएलले चाहिँ आफ्नो अगाडिको महत्त्वपूर्ण एफओएलको हाई वा लोलाई स्वेप्ट गरेको छ, मतलब त्यहाँको तरलता लिएको छ र त्यहाँ फेलियर अर्डर पनि बनेको छ भने, यस्तो खालको एफओएल इन्गल्फ भएपछि र यदि एसओई टिजीभित्र छैन भने गहिरो रिट्रेसमेन्ट आवश्यक हुन्छ।
यो पनि अलि जोखिमपूर्ण अवस्था जस्तो देखियो।
हो, यसले बजारमा अलिकति अस्थिरता र गहिरो करेक्सन हुन सक्ने देखाउँछ।
ल, यी सबै अवस्थाहरू, कहिले छोटो कहिले गहिरो रिट्रेसमेन्ट, तर यो सबैमा के कुरा चाहिँ सधैँ उस्तै रहन्छ त?
सबैभन्दा महत्त्वपूर्ण कुरा स्रोतले पनि जोड दिएको छ, रिट्रेसमेन्ट जस्तो भए पनि हाम्रो प्रवेश बिन्दु मतलब एन्ट्री र लक्ष्य मतलब टार्गेट, त्यो सधैँ फ्ल्याग लिमिट एफएलमा नै आधारित हुन्छ।
ए, त्यो आधारभूत सिद्धान्त चाहिँ परिवर्तन भएन।
भएन, एफएल नै हाम्रो गाइड हो।
त्यसो भए आजको छलफलको सार के भयो भने रिट्रेसमेन्ट कति गहिरो जान्छ भन्ने कुरा धेरै कुरामा भर पर्दो रहेछ। एसओई कस्तो छ, टिजीमा छ कि छैन, एफएल र डिपी कसरी इन्गल्फ भए, अर्डरहरू कसरी बसेका छन्, पहिले मूल्यले के गर्यो।
हो, यी सबै प्राविधिक कुराहरूले असर पार्छ र यसले ट्रेडरहरूलाई सोच्न बाध्य बनाउँछ। यदि यी नियमहरू बुझेर बजारको अवस्था हेरेर रिट्रेसमेन्ट छोटो होला कि गहिरो होला भनेर अलि राम्रोसँग अनुमान लगाउन सकियो भने त्यसले आफ्नो एन्ट्री पोइन्ट छान्ने अनि त्यो स्टप लस कहाँ राख्ने भन्ने रणनीतिमा कति ठूलो फरक पार्ला, होइन त?
हो नि, यो त निकै महत्त्वपूर्ण हुन्छ।
साँच्चै विचार गर्नुपर्ने पक्ष हो यो।